Hello guys, welcome to my channel. I hope हजुर सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि सो म चाहिँ अहिले गाउँतिर छु होइन। अनि अहिले चाहिँ खाना बनाउन लागेको यहाँ दुई भाइ मिलेर। अनि मासु पाक्दैछ अहिले चाहिँ। यता छ मासु केसको अरे खसीको। अनि यता टमाटर काटिसकेको, अब हाल्न चाहिँ टमाटर ल हाल, ए प्याज के प्याज हाल।
प्याज। प्याज साग
अनि यसलाई चाहिँ दामी तरिकाले बनाउनु पर्ने हुन्छ।
ढाड
अनि यहाँ छ हाम्रो साग भाजीको, अनि यहाँ छ धनियाँ।
धनियाँ
अब यसलाई चाहिँ केलाउनु पर्ने हुन्छ। अनि यहाँ छ यो लसुन।
लसुन ढाड तान्दैछु।
अनि म चाहिँ अब एकछिनमा पिस्नेवाला छु है।
ढाड तान्न।
यसलाई चाहिँ अब दामी तरिकाले भुट्नुपर्ने हुन्छ पहिला प्याजलाई है। अनि यो चाहिँ अब टक्क लाएर चुलो है, गाउँघरतिरको चुलो यस्तै नै हुन्छ, हजुरलाई थाहै त होला है। अर्ग्यानिक चुलो हो नि त। ल दामी तरिकाले फ्राई हान्त ल। अनि कुकमा चाहिँ मेरो बहिनी छ है। सो म चाहिँ अब एकछिन मसला कुट्छु, त्यसपछि त्यहाँदेखि भ्लग चाहिँ एकदम मिलाएर हेरिदिनु होला है त। ल अब चाहिँ मासु
पाक्दैछु।
हाल्दैछ, यसले भुट्दैछ टक्क लगाएर। कुकम्यानमा मेरो बहिनी छ। ल टक्क लगाएर भुट्छ दामी तरिकाले। चुलो पनि हेर्न सक्नुहुन्छ हजुरले है।
Guys and the guys.
So guys, अनि म चाहिँ अहिले मासुको लुक चाहिँ मसला हालिसकेपछि देखाउने छु म है। अनि यता चाहिँ यो ब्याकग्राउन्ड छ नि, यो ब्याकग्राउन्ड ल
साग बनाउने धुनु है, धोइकन मिर्नु। यो साग अर्को साग खान, अर्को साग।
यो ब्याकग्राउन्डतिर चाहिँ भाँडा राख्ने र्याक हो यो हाम्रो घरको है। त्यहाँ हुन्छ मेरो मम्मी, हजुर हेर्न सक्नुहुन्छ।
तपाईँ साग म अनि मेरो दाल बनाउने।
अनि सो गाइज, मैले चाहिँ यो लिएर आएको छु होइन किनेर, अनि भिडियो बनाउनुको लागि भ्लगहरू बनाउनु सजिलो हुन्छ भनेर है। मेरो ड्याडी कपडा धोइराख्नु भएको छ, हजुर हेर्न सक्नुहुन्छ है। टक्क लगाएर पाक्दैछ। अनि यहाँ चाहिँ हाम्रो मासु
मासु मासु
धनियाँ छ यता चाहिँ। अनि यता चाहिँ यो छ मसलाको आइटमहरू है।
आइटम जिरा हालेको छैन आइटम
अनि यहाँ छ अब यो हाम्रो के भन्छ, यो ओग्लो भन्छ होइन हाम्रो भाषामा चाहिँ, हाम्रो गाउँतिर चाहिँ मसला पिस्ने, अचारहरू पिस्ने।
ओ ओग्लो।
अनि अब चाहिँ यसैमा यसलाई चाहिँ म निकाल्छु है। सो गाइज, म चाहिँ अब मसला पिस्न लागेको होइन, अब चाहिँ म यो निकाल्छु, यो ओखो। अनि यहाँ चाहिँ हाम्रो आइटमहरू होइन, खुर्सानी अनि लसुन, अनि यहाँ छ धनियाँ, धनियाँ छ यहाँ, यो धनियाँ, अनि जिरा चाहिँ माथि छ, अहिले तान्छु म।
लसुन जिरा माथि छ त्यो।
पहिला चाहिँ यसलाई गरिहालौँ होइन टक्क लगाएर। अनि आज चाहिँ बबाल बन्नेवाला छ यो मासु प्लस यो भ्लग।
बेसार ल्याएर
अनि यो चाहिँ बेसार हो है। टक्क दुई भाइ बहिनीले चाहिँ आज खाना बनाउँदैछौँ हामीले। यो चाहिँ लसुन होइन, टक्क यहाँ हाल्नुपर्ने हुन्छ है। अनि यो धनियाँ यसलाई चाहिँ फाल्नुपर्ने हुन्छ, यसरी जरा फाल्नुपर्ने हुन्छ।
जरा फाल्नु
कति हालौँ धनियाँ?
हल्का।
यति हालौँ नि।
अँ त्यति।
सो अनि अब यति चाहिँ यति हाल्नुपर्ने हुन्छ है।
उ त्यो
जिरा यहाँ छ,
जिरा माथि।
अनि जिरा चाहिँ यहाँ छ यो। अनि यो पनि हाल्नुपर्ने हुन्छ। अनि टक्क दामी बनाउनु पऱ्यो त मसला। अनि सो गाइज, अनि के कसो हुन्छ भ्लग चाहिँ मिलाएर हेरिदिनु होला। अनि अब चाहिँ म कुट्छु है त। ल पानी ल्याउनु, पानी।
पानी। ल, धनियाँले चाहिँ पानी हाल्नुपर्छ र अलिकति हालेर हाल्दा माथिबाट
नुन हाल्नु बिर्सेँ मैले।
हाल, नुन हाल्न। गाइस, नुन हाल्दैछु भने।
त्यो त के कमी के कमी भइरहेको थियो भनेर त नुन नै हालेर बिर्सिदिएँ।
मलाई पनि यस्तै लागिरहेको थियो।
कोही हाल्दैन नि नुन, थाहा कि नै मसलामा।
कोही हाल्दैन भनेर हामी पनि नहाल्ने। कोही त कोही भइगयो। हामी त कोही होइन नि त। कटहरमा पछि पानी यसमा हालेर कटहरमा हालेपछि हाल्यो भने चाहिँ क्या।
अझै मसिन बनाउनु परेन। बस।
त्यहाँ। खै यति अहिले त आउनु भएको गर्दैन भयो।
दोकान आउनुहुन्छ क्या मम्मी?
हात पखाल्न। भयो, त म गर्छु।
पानी हाल्दा मेरो हातमा। पकाएको एकछिन रोक।
यता कि देखाउला।
पुछिहाल्नु नि, रोक एकछिन।
यो लग्यो त्यो झुन्डा।
रोक एकछिन त्यहीँ राख्नु।
त्यो झुन्डा त्यो त्यहाँ राख, त्यो बेसार त यहाँ राख। त्यो झुन्डा बेसार ल्याएर यो त्यो भित्र फाल, त्यो भित्र राख। अलि भित्र किन।
भइसक्यो अलिकति।
धनियाँ।
सो गाइस, यहाँ चाहिँ मसला पिसिसकेँ मैले। अनि अब चाहिँ यसमा हाल्नु मात्रै बाँकी छ। अनि यहाँ पाक्दैछ मासु चाहिँ, खोलेर देखा त यो हाल अब। ल दामी छ है, ल टेस्ट आउला जस्तो छ।
यस्तो नआउनुको हुन्छ, मैले बनाएछु।
को अन्त आखिर आजको कुकम्यान है हाम्रो आजको।
कुकम्यान हो नि त, कुकम्यान। ला।
यसले मसला हालिसकेँ अनि अब चाहिँ बनाउँदैछ यसले। हजुरले हेर्न सक्नुहुन्छ, दामी टेस्ट आउँछ ल।
टेस्ट आउँछ ल। मिट मसला हाल्नु छ।
यो चाहिँ हाम्रो भाँडा है, हजुरले सक्नुहुन्छ टक्क लाएर के कस्तो छ। अनि यो चाहिँ गाउँघरतिर यस्तै र्याकहरू हुन्छ है, भाँडाहरू राख्ने।
अनि त्यो माथि चाहिँ कुकर अनि त्यो कराई छ। अनि यो साइडमा यो गिलास छ, अनि त्यो साइडमा त्यो सिसाको गिलास छ, अनि थाली छ यो साइडमा, अनि त्यो साइडमा अर्को थाली छ। अनि यो ठाउँमा चाहिँ यो त्यहाँ गिलास छ, त्यो चाहिँ मासु हाल्ने कचौरा हुन्छ नि त्यो छ। अनि त्यहाँ चाहिँ मसलाहरू छ ऊ त्यहाँनिर चाहिँ।
कचौराहरू गिलास।
अनि यहाँ चाहिँ यो कचौरा छ, अनि यो चाहिँ कपहरू छ। अनि त्यहाँ चाहिँ त्यो पनि मासु हाल्ने ऊ है, यो कप यो के बटुको भन्छ यसलाई।
कचौरा।
अनि यहाँ चाहिँ यो मसला अनि यो नुनहरू बेसारहरूको आइटमहरू यता छ। अनि यहाँ चाहिँ जग छ। अनि त्यो चाहिँ चामल राखेको है त्यो बाल्टी।
बाल्टी।
टक्क बाहिरको नजारा पनि हेरिदिनुहोस् न ल, दामी तरिकाले ल। सो त्यही नै हो गाइज होइन। अनि मासु चाहिँ पाक्दैछ हाम्रो। अनि यो भ्लग चाहिँ के कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु होला गाइज होइन। भ्लग चाहिँ अझ इन्डिङ भएको छैन है। ल बाटा
त्यो धनियाँ तल राख जाऊ कि माथि राख।
कति हाल्थ्यो त्यो होइन?
तल राख्नु, तल हाल कि तल।
मात्र पाक्छ।
उयो जाऊ माथि राख। कस्तो फोहोर गरेर।
साग थोरै बनायो।
मिट मसला लानु त। त्यो छ कि नै मिट मसलाको छँदैछ नि केही।
सो गाइज यहाँ चाहिँ मसला रहन्छ नि। अनि म चाहिँ अब पसलमा जान्छु होइन मसला ल्याउन, मिट मसला के मिट मसला है त ल।
बाकसको मात्र बाकसको।
सो गाइज म चाहिँ पसलमा जाँदैछु होइन मिट मसला ल्याउन। अनि टक्क लगाएर यही हो पसल चाहिँ है। कता छ मिट मसला, यता रहेछ। यहाँ यो साइडमा चाहिँ यहाँनिर उयो टक्क लगाएर यही हो मेरो पसल चाहिँ। हजुर हेर्न सक्नुहुन्छ टक्क लगाएर ल। ल। सो अनि अब चाहिँ यहाँ मसला हाल्दैछु, मिट मसला। हजुर हेर्न सक्नुहुन्छ दामी लगाएर। कस्तो होला जस्तो छ त टेस्ट, ठिक छ।
त्यो भलक छ ल।
अनि फेरि भन् त के अरे। अनि यहाँ चाहिँ साग है। ए मसला चाहिँ मैले यहाँ राख्छु, अघि नै देखाएको थिएँ नि मैले, त्यहीँ राखेँ गाइस होइन। अनि यहाँ छ दुईवटा बत्ती, यो चाहिँ बिजुली, अनि यहाँ चाहिँ यो चाहिँ सोलर है ल, सोलर गाइस। अनि म चाहिँ पुरै टक्ला भएको छु है, त्यही नै यो गाइस है। गाइस यहाँ चाहिँ ड्याडीले मासु टेस्ट हानिराख्नु भएको छ, कस्तो छ टेस्ट?
ए बढिया राम्रो।
बढिया राम्रो। खै यता हेर्नु न, यता नुन लागेको छ होला।
लागेको छ। रसुन फेरि हुँदैन नि। बस क्या।
उता चाहिँ मेरो दाइ हुनुहुन्छ है, मेरो ठुलोबाको छोरा।
त्यसले हुन्छ।
मासु अब अन्तिम चरणमा चाहिँ पाक्नु। सो गाइज होइन, गाउँघरतिर चाहिँ एकदम आनन्द हुन्छ कि बस्नको लागि पनि होइन, बस्न खानको लागि। जे होस् हल्का गाउँघरको दुःख भयो त्यही हो कि केही ठुलो भारीहरू चाहिँ होइन तलदेखि बोकेर ल्याउनु पर्ने हुन्छ होइन, गाडीहरू खासै आउँदैन यता होइन, त्यही हो। नत्र सब ठिकठाक हुन्छ यहाँ।
मलाई।
नदेखा भन्दैछ यहाँ मेरो बहिनीले है। यो चाहिँ अहिले भर्खर 10मा पढ्दैछ, एसई हो यसको चाहिँ है। सो यहाँनिर चाहिँ हाम्रो धारा छ है, अनि सबै यसैमा हुन्छ हाम्रो भाँडा धुनेदेखि लिएर कपडा धुने, त्यहाँ पनि छ सानो धारा है। अनि यहाँनिर चाहिँ बिरुवाहरू छ, फुलहरू देख्न सक्नुहुन्छ है। फुल अनि त्यहाँ माथिमा लाएको थियौँ हामीले पहिला, आजकल छैन। अनि त्यहाँ चाहिँ हाम्रो राइडर मामा हुनुहुन्छ फेरि उता। अनि यो चाहिँ हाम्रो कपडा झुन्डाउने ठाउँ हो। अनि उता चाहिँ हाम्रो दाउरा राख्ने ठाउँ है त ल। सो गाइज, अनि मेरो मम्मीले चाहिँ त्यहाँ काम गर्दै हुनुहुन्छ, सरसफाइ गर्दै हुनुहुन्छ बारी, हजुर हेर्न सक्नुहुन्छ। मम्मी के छ हालखबर? ठिक छ? ठिक छ, ठिक छ। यत्रो सफा गरिसक्नु भएछ। ए काम गर्दै हुनुहुन्छ? ल ल ठिक छ। टक्क लगाएर यो घर चाहिँ। अनि यहाँ छ धारा है, ल धारो यता छ। अनि पाइप त्यसमा पाइप लगाएर अगाडि लगाएको छौँ है पानी चाहिँ। अनि हजुर हेर्न सक्नुहुन्छ फुल दामी फुलिरहेको छ है। ल गाइज मेरो घर हेर्नुहोस् है, ल पछाडिको भाग यही हो है, कस्तो छ हजुरले हेर्न सक्नुहुन्छ ल दामी तरिकाले। अनि अर्को यता छ मान्छे है। अनि यो गाउँ चाहिँ यही हो, हजुर हेर्न सक्नुहुन्छ ल। राति हुन लागिसकेको छ है ल अब। सो गाइज म चाहिँ डाँडातिर जाँदैछु अहिले घुम्न होइन। हजुरहरूलाई सबै देखाउने नै छु म, के कस्तो छ त अहिले जाडो महिनामा यो ठाउँको यो वातावरण कस्तो छ त, सबै कुराहरू म देखाउने छु हजुरहरूलाई। यो भ्लगलाई चाहिँ हेर्दै राख्नु होला है त ल। अनि म अहिले चाहिँ जान लागेको डाँडा चाहिँ अहिले देखाउँछु म हजुरलाई है त ल। ऊ त्यो डाँडा है म जान लागेको त्यसमा है। अनि टक्क हजुर हेर्न सक्नुहुन्छ यहाँ तल चाहिँ भलिबल खेलिरहेको छन् है केटीहरूले। अनि त्यो आजकल केटाको खेल्दो रहन्छन् है। अनि त्यो स्कुल पनि भत्का छन्, हजुर हेर्न सक्नुहुन्छ यता। अनि यहाँनिर चाहिँ यो बोइजहरू खेल्थ्यो भलिबल। आजकल चाहिँ एसी आएको कारणले चाहिँ कोही खेल्दो रहन्छन् भलिबल त्यहाँ। अनि आजकल त्यहाँ नयाँ यहाँ तल बन्दैछ यसमा यहाँनिर यो। अनि यहाँनिर हस्पिटल पनि बन्दो रहेछ, बन्दै रहेछ गाइज। टक्क लगाएर हजुर ल। अनि सो यो चाहिँ देखिरहेको यो भवन चाहिँ वडा पालिका हो। अनि यो चाहिँ वडा नम्बर 1 को है। अनि यो चाहिँ पुरानो हो, यो पुरानो वडा पालिका यो। अनि अहिलेको चाहिँ यही हो। सो गाइज हजुरले हेर्न सक्नुहुन्छ हिमालमा चाहिँ घाम लागिरहेको छ। अनि हिउँ पनि अलिअलि परेरहेछ है। दामी तरिकाले हेर्न सक्नुहुन्छ हजुरले। अनि उता पनि गाउँ छ है, यता छ गाउँ, उता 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 धेरै छ गाउँ चाहिँ। अनि ऊ त्यता है मेरो घर चाहिँ। अनि यहाँ माथि भलिबल खेल्दै रहेछन् के, मलाई चाहिँ थाहै भएन। म जान्छु अब एकछिन। म चाहिँ अब माथि भलिबल खेल्न जान लागेको, भलिबल खेल्ने ग्राउन्डमा जान लाग्छु होइन। अनि भलिबल हेर्छु म, अनि हल्का भिडियो पनि हाल्छु यसमा, सबैजनाले हेरिदिनु होला है त ल। सो गाइज यहाँनिर चाहिँ भलिबल खेल्दैछन् है ल। के छ मेरो भाइ, ठिक छ? टक्क लगाएर हजुरले हेर्न सक्नुहुन्छ यो गेमहरू होइन। टक्क लगाएर के छ डक्टर दाइ, main player. Oh my god, danger defence यार, खतरा खतरा ल। दामी तरिकाले चल्दैछ यहाँ गेम है। सर ल हेर्न सक्नुहुन्छ है ल ल।
गाइज, अहिले चाहिँ खानासाना खाएर यहाँ रुममा आइसकेँ म। अनि यो भ्लग चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई है त, माया गरिदिनु होला ल।
आइसकेको छ, आइसकेको।